बिष्णु सापकोटासँग चाहिँ नेपाली इन्फ्लुएन्सरहरूले फोटो खिचायो, उसलाई इम्पोर्टेन्स दियो भनेर चाहिँ धेरैजना मान्छेले विरोध गरेको भिडियो मैले देखेँ होइन। अनि त्यो भिडियोहरू देखेर चाहिँ मलाई खुसी लाग्यो, किनभने
बिष्णु सापकोटासँग केही लेडिजहरूले, त्यसमा चाहिँ एउटा पावी भन्ने बहिनी पनि भेटेको रहेछ। I think आर्जु पनि मैले धेरै।
यो टिकटकमा कसैले फोटो खिच्यो, भिडियो बनायो उसँग भनेर यो उसलाई बाइकट गर्ने भन्ने कुरा गर्नुभन्दा यत्रो जान्ने बुझ्ने मान्छेहरूले होइन,
बिष्णु सापकोटासँग चाहिँ नेपाली इन्फ्लुएन्सरहरूले फोटो खिचायो, उसलाई इम्पोर्टेन्स दियो भनेर चाहिँ धेरैजना मान्छेले विरोध गरेको भिडियो मैले देखेँ होइन। अनि त्यो भिडियोहरू देखेर चाहिँ मलाई खुसी लाग्यो, किनभने हाम्रो नेपाली इन्फ्लुएन्सरहरूलाई चाहिँ यस्तो खालको ऐना देखाउन चाहिँ एकदमै धेरै जरुरी छ होइन। अनि म आफै पनि पर्सनली कस्तो मान्छे छु भने जो मान्छेले गलत गरेको छ त्यो मान्छे मेरो लागि सधैँ गलत नै हुनेछ। भोलि पर्सि गएर एलिना चौहान र बिष्णु सापकोटा एउटै फ्रेममा आएर सँगै काम गर्नुभयो भने पनि बिष्णु सापकोटा मेरो लागि त्यही मान्छे रहनेछ जसले चाहिँ डोमेस्टिक भायोलेन्स गरेको थियो। र यो एलिना चौहानको लागि मात्र नभएर समीक्षा अधिकारी, गौशाला 26 यो सबैको लागि चाहिँ म सधैँ भिक्टिमको पक्षबाट नै उभिनेछु होइन। अनि म के भन्न चाहन्छु भने चाहिँ यो एलिना चौहानको लागि मात्र सीमित रहँदैन होइन। तपाईँहरूले भिडियोहरू पोस्ट गर्दाखेरि, आफ्नो कुराहरू राख्दाखेरि, कहिलेकाहीँ अब गेमहरूको कुरा आउँदाखेरि होइन, अब सन्दीप लामिछानेलाई सपोर्ट गर्नुहुन्छ, जबकि तपाईँहरूलाई थाहा छ त्यहाँनिर कि गौशाला 26लाई चाहिँ भिक्टिम बनाउनु भएको थियो सन्दीप लामिछानेले भनेर है। I believe on that है। म चाहिँ गौशाला 26 माथि विश्वास गर्छु। उहाँले केस लड्न सक्नु भएन, उहाँलाई गाह्रो पर्यो, नेपालको कानुनले उहाँलाई दिएन, त्यही भएर उहाँले चाहिँ सन्दीप लामिछानेलाई माफी दिनुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँ अहिले खुल्ला हिँडिराख्नु भएको छ। तर म भिक्टिमको साइडमा छु र समीक्षा अधिकारीको केसमा पनि उहाँले माया गरेको मान्छे भएको भएर उहाँले छोडिदिनु भयो र let it be भनेर छोडिदिनु भयो। तर उहाँहरू पछि गएर एउटै फ्रेममा आएर उहाँले गाएको गीतमा पल्साले आएर काम गरेको, उहाँहरूसँगै सहकार्य गरेको देख्दाखेरि पनि म चाहिँ सधैँ पनि उहाँलाई भिक्टिम नै मान्छु र पल्सालाई गलत नै मान्छु है। त्यो भएको भएर चाहिँ हाम्रो नेपालको इन्फ्लुएन्सरहरू पनि यसरी नै ऐना देखाउने खालको चाहिँ हुनुपर्छ, नत्र भए चाहिँ खै कस्तो खालको इन्फ्लुएन्स गर्नुहुन्छ उहाँले थाहा छ।
हो बिष्णु सापकोटा मेरो टिकटकको फलोइङ लिस्टमा हुनुहुन्छ होइन, मतलब फ्रेन्ड हुनुहुन्छ होइन, तर त्यो भन्दैमा उहाँले कसैलाई डोमेस्टिक भाइलेन्स साँच्चीकै गरेको भने म पनि खुसी हुँदिनँ है। अब मेरो पुरा कुरा सुन्नुहोस्, अहिले फेरि गरेको हो भने भनेर भन्दैमा गाली गर्न कोही पनि नआउनुहोस् है। यो टिकटकमा कसैले फोटो खिच्यो, भिडियो बनायो उसँग भनेर यो उसलाई बाइकट गर्ने भन्ने कुरा गर्नुभन्दा यत्रो जान्ने बुझ्ने मान्छेहरूले होइन, पुलिस केस किन नगरेको डोमेस्टिक भाइलेन्स गरेको मान्छेलाई? साँच्चीकै उहाँ पीडक हो भने आफ्नो लागि आवाज उठाउने मान्छेले पुलिस केस त गर्यो होला नि त। अनि यो अस्ट्रेलियन सरकारले किन छोडेको? साँच्चीकै डोमेस्टिक भाइलेन्स कसैले गरेको हो भने किन छोडेको? छोडेको हो भने त भोलि हामीलाई पनि त अरू मान्छेलाई पनि त गाह्रो पर्छ नि त होइन। त्यही भएर टिकटकमा आएर कसैको नाम लिगी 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 कानुनले बाइज्जत छोडेको हो, प्रुभ नभएर केही कुराहरू नभएर भने कसैको कुरा सुनेर अर्को पक्षलाई त्यो पुरै समाजले बहिष्कार गर्ने भन्ने कुरा चाहिँ त्यो व्यक्तिगत चोइसको कुरा जस्तो लाग्छ क्या मलाई चाहिँ। कसैसँग फोटो खिच्नु, कसैलाई मन पराउनु, कसैलाई सपोर्ट गर्नु, कसैलाई नगर्नु, त्यो व्यक्तिगत चोइसको कुरा जस्तो लाग्छ है। कसैलाई फोर्स गर्न मिल्छ जस्तो मलाई चाहिँ लाग्दैन है। म पनि कसैलाई फोर्स गर्दिनँ क्या। त्यो भन्दैमा ए यिनलाई नराम्रो भनेर मैले फिटिक्कै पनि यहाँबाट पनि सोच्दिनँ है। तर मैले भन्न खोजेको कुरा चाहिँ जस्ट कोही मान्छेले डोमेस्टिक भाइलेन्स गर्छ भने यो टिकटकमा भ्युजको लागि बोलेर हुँदैन क्या। सबैजना यत्रो जान्ने बुझ्ने मान्छेहरू चाहिँ अब रानी दिदीले पनि बोलेको देख्दा म छक्क परेँ क्या, किनकि डक्टर र प्रोफेसनल मान्छे हो नि त उहाँ त डक्टर र प्रोफेसनल मान्छेले त अलिकति बुझेर मात्र बोल्नुपर्छ जस्तो लाग्छ है। उहाँले कति कुरा बुझ्नु भएको त छ हाम्रो उमेरको हिसाबले पनि, अनि उहाँ प्रोफेसनल त्यो काम गर्नुहुन्छ र पनि। तर कोही मान्छेलाई कानुनले बाइज्जत छोडेको त होला नि होइन र, कि केस गरेको हुनु पर्यो? नगरिकन त्यत्रो त छोडेको छैन होला मान्छेले यत्तिकै त, आफ्नो लागि त्यत्रो आवाज उठाउने मान्छेले होइन। केस गरेको हो भने कानुनले किन छोडेको उसलाई? कानुनले बाइज्जत छोडेको छ भने त्यो मान्छेको बारेमा नाम लिगी लिगी यो त्यो त्योसँग बोल्ने यो भन्दाखेरि त्यो चाहिँ मानहानीको केस हुँदैन र? कोही मान्छेको नाम लिगेर बोल्न मिल्छ र सामाजिक सञ्जालमा यत्तिकै? मैले नबुझेको कुरा। गल्ती गरेको भने सबैजना मिलेर मैले भन्न खोजेको अन्तिममा समग्रमा चाहिँ पीडकलाई सजाय दिउँ, त्योमा म पनि खुसी हुन्छु। होइन कसैले त्यो गरेको होइन भने चाहिँ कानुनी हिसाबमा त्यो प्रुभ हुँदैन भने चाहिँ मान्छेलाई गरी खान देऊ, बाँच्न देऊ। डोमेस्टिक भाइलेन्स मात्र भाइलेन्स, अरू भाइलेन्स चाहिँ भाइलेन्स हुँदैन भन्ने सोच चाहिँ गलत हो जस्तो लाग्छ है।
मेरो दिमागमा चाहिँ त्यति नै आयो हजुर।
बिष्णु सापकोटासँग केही लेडिजहरूले त्यसमा चाहिँ एउटा पावी भन्ने बहिनी पनि भेटेको रहेछ। I think आर्जु पनि, मैले धेरै त देखेन होइन, कहिलेको कुरा हो त्यो पनि मलाई थाहा छैन है। अनि उता बिष्णु सापकोटा त चिलमै रहेछ, उसकोमा त कुनै पनि भिडियो छैन, त्यस्तो कन्ट्रोभर्सी जस्तो पनि लागेन। तर यो विषयमा मलाई बोल्न मन लाग्यो। फर्स्ट अफ अल बिष्णु सापकोटाले जुन एलिना चौहानसँग गर्यो त्यो चाहिँ एकदम गलत थियो, त्यो म पनि मान्छु। एलिना चौहानले चाहिँ डिभोर्स गर्ने बेलामा मैले उसलाई चाहिँ धेरै धेरै बधाई छ, ठिक गर्यो तिमीले चाहिँ, मैले जस्तो चाहिँ आफ्नो 17 इयर्स चाहिँ खेरा फालेन भनेर भन्ने मान्छे म नै हो होइन। अनि त्यसपछि म पनि डोमेस्टिक भोइलेन्सको शिकार भएर मैले चाहिँ रिसेन्टली यत्रो 17 वर्षको म्यारिज लाइफ भएर पनि मैले चाहिँ 2-3 वर्ष मुद्दा लडेर चाहिँ मुद्दा जितेर अहिले चाहिँ म्यारिज भएको त 19-20 वर्ष पनि भइसक्यो होइन। त्यसरी छोडेको मान्छे हो। तर त्यो भन्दैमा मलाई चाहिँ त्यति बेला डोमेस्टिक भोइलेन्स भयो भन्दैमा सधैँभरि चाहिँ मेरो एक्स हस्बेन्डलाई चाहिँ खेदो खन्नु, उसँग फोटो नखिचाउनु, उसँग चाहिँ रिलेसन नराख्नु, उसँग नहाँस्नु, उसलाई मारिदिनु, त्यो चाहिँ म भन्दिनँ है। त्यो चाहिँ म भन्दै भन्दिनँ। अब मलाई तपाईँहरूले रङ भन्नुहोस् चाहे राइट भन्नुहोस्, सबैको घरमा जसरी चेलीबेटी हुन्छ त्यसरी दाजुभाइ पनि हुन्छ। कुनै न कुनै बेला गल्ती गरेको छ भने त्यसलाई सुधार्ने मौका हामीले दिन्छौँ। यदि मेरो घरमा मेरो दाजुभाइले कसैलाई डोमेस्टिक भोइलेन्स गर्छ भने त्यसलाई हामीले गाली गर्ने हो, सजाय दिने हो होइन। उसले यदि मेरो बुहारीलाई भनौँ अथवा मेरो मम हुनुहुन्छ भने मेरो ड्याडीले ममलाई गरेको छ भने सजाय दिने हो, गाली गलौज गर्ने हो, दुई झापड पनि लगाउने हो। तर सधैँभरि सुध्रिने मौका पनि दिन पर्यो नि। सधैँभरि चाहिँ होइन सामाजिक बहिष्कारै गरिदेऊ, कोही नहाँस, कोही नबोल, उसँग उसको के भन्छ नि पसलमै नजाऊ, अथवा उसको के बिष्णु सापकोटाको रेस्टुरेन्ट रहेछ होइन, उसको रेस्टुरेन्टमा नजाऊ, त्यस्तो त भन्न मिलेन नि होइन र। अनि कन्ट्रोभर्सी भन्छ। मैले चाहिँ यो टिकटकमा एउटा कुरा मात्रै देखेँ, कन्ट्रोभर्सी गर्ने एउटा ग्रुप छ होइन, उनीहरूलाई चाहिँ एउटा सानो कुरा चाहिन्छ, त्यो कुरालाई चाहिँ उनीहरूले चाहिँ कोट्टाको कोट्टाइ कोट्टाको कोट्टाइ होइन, त्यो मान्छे नमर्दासम्म कोट्याउँछ। अनि जब त्यो मान्छे केही गर्छ, सुसाइड गर्छ नि होइन, त्यसपछि के भन्छ हामीलाई त्यही ग्रुपको फेरि सर्टेन बचेको मान्छेले हामीलाई भन्नु पर्थ्यो नि त, सेयर गर्नु पर्थ्यो, से नो टु सुसाइड, डिप्रेसनमा जाऊ न, डिप्रेसनमा नजाऊ, त्यस्तो कुरा गर्छन् कि। सो एउटा अझै कुरा के हो भने यो सोसियल मिडियामा बोलेर पनि केही हुनेवाला छैन, अवेरनेस फैलाउने हो। जसको किस्मतमा जति छ त्यसले त्यति नै पाउँछ है। आफूले के म त हरेक कुरा मेनिफेस्टेसनसँग जोड्छु। आफ्नो लाइफमा खुसी मेनिफेस्ट गरेछ भने खुसी पाउँछ, दुःख मेनिफेस्ट गरेछ भने दुःख पाउँछ। कसैले जानी जानी दुःख चाहिँ मेनिफेस्ट गर्दैन। जसले चाहिँ मेनिफेस्टेसनको बारेमा बुझेको हुन्छ उसलाई मात्रै यो कुरा थाहा छ है। म एउटा कुरा जोड्न चाहेँ, म चाहिँ पहिला पहिला चाहिँ क्राइम पेट्रोल, सावधान इन्डिया एकदम बढी हेर्थेँ कि। त्यसमा के हुन्छ, डोमेस्टिक भोइलेन्स होइन, अनि त्यसपछि एउटाको बुढा एउटासँग लाग्ने, एउटाको बुढी एउटासँग लाग्ने होइन, अनि क्राइम गर्ने, अनि त्यो जो सिधा सादा छ त्यसलाई कसरी लुट्ने, त्यसलाई कसरी चाहिँ दुःख दिने होइन, अब घरमा पनि अब कसरी गर्ने भनेर त्यस्तो त्यस्तो हुन्छ नि त सावधान इन्डिया अनि क्राइम पेट्रोलमा। अनि कता कता मलाई लाग्छ त्यो मैले धेरै हेरेको भएर होइन, मेरो लाइफ त एकदम चिलमा थियो नि त, त्यो मैले धेरै हेरेको भएर जुन कुरा हामीले धेरै भिजुअलाइज गर्छ, धेरै हेर्छौँ, धेरै बोल्छौँ होइन। अब मैले हजुरहरूलाई पटक पटक भनेको हुन्छु, धेरै रुने धुने भिडियोहरू नबनाउनु, नहेर्नु, कन्ट्रोभर्सी धेरै नहेर्नु भनेर म आफै सिकाइराखेको हुन्छु। तर नचाहँदा नचाहँदा पनि होइन, कहिले कसो त्यस्तै नेगेटिभ एनर्जिजहरू हामीमाथि हाबी हुन आउँछ, अनि हामी पनि त्यही कन्ट्रोभर्सीमा के भन्छ त्यसलाई पर्न बाध्य हुन्छौँ कि। सो म हजुरलाई के भन्न चाहन्छु भने यस, त्यो कुरामा चाहिँ म एग्री गर्दैन। कसैले कसैलाई डोमेस्टिक भोइलेन्स गर्छ भने त्यसको कानुनमा सजाय छ, कानुनमा जानुहोस्, कानुनमा के छ होइन, त्यसको सजाय के छ त्यो उसले पाउँछ। तर एकचोटि डोमेस्टिक भोइलेन्स गर्यो भन्दैमा चाहिँ त्यसलाई चाहिँ बहिष्कारै गरिदिने भन्ने चाहिँ हुँदैन। किनभने त्यो मान्छे आफ्नो घरको छोरा हुन्थ्यो, आफ्नो घरको दाजुभाइ हुन्थ्यो भने कसैले पनि त्यो गर्ने थिएन। जसले जसले यो टपिकमा भिडियो बनाएको छ सायद उनको घरमा पनि त जेन्ट्स त छ होला नि त होइन र।
जसरी लेडिजहरू पनि हरेक घरमा हुन्छ, त्यसरी जेन्ट्स पनि हरेक घरमा हुन्छ नि त होइन। अनि उनीहरूको दाजुभाइले कुनै दिन त्यस्तो घटना गर्यो भने कानुन अनुसार सजाय दिने कि सधैँभरि यो सोसियल मिडियामा बहिष्कार बहिष्कार भन्ने। अनि अर्को कुरा, त्यो बिष्णु सापकोटालाई केही मतलबै छैन, उनी चिलमा छन्, उता पाबी चिलमा छन्, उता अर्को आर्जु चिलमा छन्। सो छोडिदिनु, कसैको बारेमा बोल्नु पर्दैन है। आफ्नो धुनमा हिँड्ने हो। सोसियल मिडियाको वकिलहरूले जेसुकै भने पनि केही कसैको केही लाग्दैन। लास्टमा केस जाने कानुनमा हो। जब कानुनमा जान्छ नि, यो सोसियल मिडियाको वकिलहरू जति भुक्यो भने केही हुनेवाला छैन। कानुन अरू अनुरूप हाम्रो नेपालको कानुनमा जे छ त्यही हुन्छ है। कस्तो कस्तो रेप केस, कस्तो कस्तो मर्डर केस त मान्छेहरूले अब के भनौँ, बुझ्नुहोस् आफैले है त। म चाहिँ अब फेरि मेरो आज नवरात्रिको लास्ट डे हो, म चाहिँ अब मेरो पूजाको टाइम भएको छ। हस्त, धन्यवाद, thank you.